आज म तपाईहरूको समक्षमा म्याद र हदम्याद बीचको फरकको विषयमा एउटा भिडियो लिएर आएको छु। सुन्नमा उस्ता उस्ती लाग्छ म्याद र हदम्याद। यो विषयको प्रश्न पटक पटक खरिदार, सुब्बा र इभन अधिकृतमा पनि न्याय सेवा न्याय समूह अन्तर्गत सोधिसकेको विषय हो। त्यसकारण यो विषयमा मैले भिडियो लिएर आएको छु र तपाईलाई यो भिडियो मन परे सब्सक्राइब गर्नुहोला, च्यानललाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र कुनै कुरामा चित्त नबुझे कमेन्ट पनि गर्नुहोला र सकारात्मक सुझावको अपेक्षा राख्दै ढिला नगर्दै यो भिडियोलाई म अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला म्याद र हदम्याद के हो विषयमा छोटो हामी कुरा बुझौँ। यो म्याद र हदम्याद दुईटै कार्यविधि कानुनको प्रमुख विषय हो है। र यो कुरा सँगसँगै सुन्नमा उस्ता उस्ती लागे पनि यो दुवैको बिचमा धेरै नै भिन्नता रहेको छ। सो अब ढिला नगरी सो भिन्नतालाई हामी अब छुट्याउनको निमित्त अगाडि बढौँ। ल, म्याद मुद्दाको पक्षलाई आफ्नो भनाइ राख्नको लागि पठाइने सूचनालाई के भनिन्छ? म्याद भनिन्छ। अर्थात् मुद्दाको पक्षलाई खास गरेर या वादी होस् या प्रतिवादी होस्, यो मुद्दाको पक्षलाई जान्छ, अरू व्यक्तिलाई म्याद चाहिँ जाँदैन है। मुद्दाको पक्षलाई आफ्नो भनाइ राख्नको लागि पठाइने सूचनालाई के भनिन्छ त? म्याद भनिन्छ। त्यस्तै हदम्याद के भने मुद्दा दर्ता गराउनको लागि तोकिएको अन्तिम समयलाई के भनिन्छ त? हदम्याद भनिन्छ। अब व्यक्तिको कुनै समस्या भयो भने मुद्दा दर्ता गराउनु पर्छ भने अब कति दिनभित्र गराउने, त्यसको हप्ता दिन छ कि 35 दिन छ कि 2 महिना छ कि कति दिन छ, त्यो अन्तिम समय सीमा जुन हो त्यसैलाई के भनिन्छ त? हदम्याद भनिन्छ। अब म्याद जुन हो यो छोटो अवधिको हुन्छ, 7 दिनको हुन्छ, 5 दिनको हुन्छ, 21 दिनको हुन्छ, 30 दिनको हुन्छ, म्याक्सिमम 70 दिनको हुन्छ। जुन सरकारवादी मुद्दामा हुन्छ म्याक्सिमम म्याद चाहिँ 70 दिनको हुन्छ, योभन्दा बढी अवधिको म्याद हुँदैन। त्यस्तै हदम्याद यो लामो अवधिको हुन्छ। लामो अवधि भन्नाले 3 महिना हैन, 35 दिन, 6 महिना, 2 वर्ष, 20 वर्ष, यति कर्तव्य ज्ञानमा लामो अवधिको हुन्छ। अरू प्राय यो म्यादभन्दा अवधि यसको लामै हुन्छ। दोस्रो भिन्नता हो। तेस्रो, सामान्य अवस्थामा गुज्रेको म्याद 15 दिनभित्रमा थमाउन सकिन्छ। अब म्याद पक्षको मुद्दाको पक्षको नाममा म्याद जान्छ, खास गरेर सुरु म्याद चाहिँ प्रतिवादीको नाममा जान्छ, म्याद जान्छ। सो म्यादभित्र उपस्थित हुन नसकेमा पक्षले निश्चित कारण देखाएर सो गुज्रेको म्याद पनि 15 दिनभित्रको छ भने थमाउन सकिन्छ। तर हद म्याद के छ भने सामान्यतया गुज्रेपछि के हुन्छ त? थामिँदैन हद म्याद। केही विशेष अवस्था छ जुन अवस्थामा हद म्याद गुज्रिँदैन, तर हद म्याद त्यो विशेष अवस्था बाहेक गुज्रियो भने हद म्याद चाहिँ थाम्ने व्यवस्था हुँदैन। त्यस्तै म्यादमा के हुन्छ भने यो मुद्दाको काम कारबाही अगाडि बढाउने क्रममा जारी हुन्छ। पक्षको फिराद दर्ता भइसकेपछि सुरुमा प्रतिवादीलाई आफ्नो भनाइ राख्नको लागि प्रतिवादीको नाममा म्याद जारी हुन्छ र जबसम्म म्याद जारी हुँदैन तबसम्म मुद्दाको काम कारबाही अगाडि बढ्दैन। र त्यस्तै हद म्याद के हो? यो मुद्दा दर्ता गराउने समयमा जाँच गरिन्छ। म्याद के हो भने त मुद्दाको काम कारबाही अगाडि बढाउने क्रममा जारी हुन्छ भने हद म्याद के हुन्छ? मुद्दा दर्ता गर्ने समयमा जाँच गरिन्छ, त्यो अवधिभित्र आएको छ कि छैन। अवधि नाघेर आयो भने के हुन्छ त? मुद्दा दर्ता हुँदैन। दर्ता भए पनि के हुन्छ त? मुद्दा खारेज हुन्छ। त्यस्तै म्याद पक्षले बुझेको भोलिपल्टदेखि गणना हुन्छ। म्याद कहिलेबाट गणना हुन्छ भने मुद्दाको पक्षले म्याद बुझेको समयको भोलिपल्टदेखि म्याद के हुन्छ त? गणना हुन्छ। र हद म्याद के हुन्छ भने मुद्दा गर्नुपर्ने कार्य कारण उत्पन्न भएको जुन आज घटना भयो र आजैबाट के हुन्छ भने अब कति अवधिभित्र मुद्दा गर्नुपर्ने हो, 6 महिना छ कि सालभर छ कि 3 महिना छ कि हैन, मुद्दा गर्नुपर्ने कार्य कारण उत्पन्न भएको मितिबाट के हुन्छ? हदम्यादको गणना सुरु हुन्छ। देवानी मुद्दामा जारी हुने म्यादलाई इतलानामा भनिन्छ। त्यस्तै फौजदारी मुद्दामा जारी हुने म्यादलाई के भनिन्छ? संवाहन भनिन्छ है। यसको म्यादको नाम पनि के छ? छुट्टा छुट्टै छ।
देवानी मुद्दा छ भने इतलानामा र फौजदारी मुद्दा छ भने के हुन्छ त? संवाहन नाम भएर चिनिन्छ। त्यस्तै हदम्याद के हुन्छ? दुवै मुद्दामा के हुन्छ? हदम्याद नै भनिन्छ। छुट्टा छुट्टै देवानी र फौजदारी मुद्दामा हदम्यादको कुनै छुट्टै नाम चाहिँ छैन। अर्को, प्रतिदाबी लिएको अवस्थामा बाहेक म्याद प्रतिवादीको नाममा जारी हुन्छ। अब यहाँ एउटा टर्म छ हैन, प्रतिदाबी छ। 7 नम्बरमा के छ त? प्रतिदाबी छ। यो प्रतिदाबी जुन छ हैन, प्रतिदाबी यो वादीमाथि प्रतिवादीले लिएको दाबी, वादीमाथि प्रतिवादीले लिएको दाबीलाई के भन्छ? प्रतिदाबी भनिन्छ। हो, यदि प्रतिदाबी लिएको अवस्था छ भने वादीको नाउँमा म्याद जान्छ, नत्र प्राय अन्य अवस्थामा म्याद चाहिँ प्रतिवादीको नाउँमा जारी हुन्छ। अर्को हो हदम्याद। हदम्याद के हुन्छ? वादीसँग सम्बन्ध राख्ने विषय हो। हदम्याद हुन्छ वादीसँग। यहाँ आयो नि म्याद वादी प्रतिवादी दुईटैसँग सम्बन्ध राख्छ भने हदम्याद वादीसँग, अर्थात् जो पक्षले मुद्दा दर्ता गराउन ल्याएको छ सो पक्षसँग नै सम्बन्ध राख्ने विषय हो। हदम्यादको सम्बन्ध प्रतिवादीसँग हुँदैन। अब यसमा मैले यो म्याद र हदम्यादको बारेमा भिन्नता छुट्याएको छु र मलाई आशा छ तपाईहरूले यो म्याद र हदम्यादको भिन्नताबारे बुझिसक्नुभयो होला। यसमा तपाईहरूको काहीँ कुनै समस्या छ भने मलाई कमेन्ट गर्नुहोला। मैले अझै तपाईहरू कमेन्टलाई सकारात्मक रूपमा लिएर अझै मैले सुधार गर्ने अपेक्षा राख्दै यो भिडियो अन्त गर्न चाहन्छु। धन्यवाद।